सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतले प्रहरीमा जाहेरी दियो। जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीको घटना अनुसन्धान गर्न भन्दै दुवै अदालतद्वारा जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा जाहेरी आएसँगै प्रहरीले अदालत तोडफोड र आगजनी घटनामा संलग्नहरूको खोजी सुरु गरेको भनाई। नेकपा माओवादी पार्टी छाडेर हिँडेका जनार्दन शर्मा ढिलो चाँडो पार्टीमा आउनुको विकल्प नभएको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। राष्ट्र सङ्कटमा परेका बेला वृहत वामपन्थी एकता आजको आवश्यकता भएकाले आफूहरूले एकता गरेको जिकिर। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 9 दलका बीचमा एकतापछि बन्ने एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने जानकारी। नेकपा माओवादी केन्द्र परित्याग गर्दै पार्टीका पूर्व उपमहासचिव जनार्दन शर्माद्वारा प्रगतिशील अभियान नेपाल नामको राजनीतिक अभियानको घोषणा। नेकपा एकीकृत समाजवादी लगायतका 8 दलसँग एकताको निर्णयमा पुगेको माओवादी केन्द्रसँग असन्तुष्टि जनाउँदै पूर्व उपमहासचिव शर्मा प्रभाकर, पूर्व सचिव राम कार्की, पूर्व स्थायी समिति सदस्य लगायतबाट नयाँ अभियान सुरु गरेको घोषणा गरियो। माओवादीको नेतृत्वमा भएको 10 वर्षे सङ्घर्षदेखि पछिल्लो जेनजी आन्दोलनले उठाएका माग र भावना विपरीत पार्टी र नेतृत्व अघि बढेकाले एकता प्रक्रियाबाट बाहिरिएको भनाई। गोर्खाको चुम्नुर्बो पाङबारी हिमालमा 5 दिनदेखि बेपत्ता दुई इटालियन आरोहीको शव फेला। पाङबारी हिमालको पहिलो शिविरमा इटालीका 51 वर्षीय फारोनातो स्तेफानो र 28 वर्षीय कापुतो अस्लेसान्द्रोको शव हिउँले पुरिएको अवस्थामा मंगलबार फेला परेको जिल्ला प्रहरी कार्यालय गोर्खाद्वारा जानकारी। आरोहीको शव हेलिकप्टर मार्फत सामा गाउँ ल्याइएको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच शिष्टाचार भेटवार्ता। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन कतारको राजधानी दोहा भ्रमणमा रहनुभएका राष्ट्रपति पौडेलद्वारा दिगो विकासका साझा लक्ष्य प्राप्तिका लागि राष्ट्रसङ्घसँग निकट रही काम गर्न नेपाल तयार रहेको जानकारी गराइयो। संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा नेपाली शान्ति सेनाले पुर्याउँदै आएको योगदानको उपयुक्त मूल्याङ्कन गरेकोमा धन्यवाद ज्ञापन। नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा नेपालका तर्फबाट सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने सरकारको निर्णय। थाइल्याण्डको ब्याङ्ककमा आयोजना हुने High Level Summit on Water Security and Resilience विषयक कार्यक्रममा सहभागी हुन खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्यलाई स्वीकृति प्रदान गर्ने। सर्वोच्च अदालतको आदेश बमोजिम पद्माया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रुपियाँ उपलब्ध गराइने। नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय गरेको जानकारी। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका साथै निशुल्क गर्नेतर्फ नीतिगत पहल कदमी आवश्यक भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको परिवारमा सम्मानजनक एकीकरण तथा सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन वैदेशिक रोजगार बोर्डलाई निर्देशन। वैदेशिक रोजगारीलाई पारदर्शी सम्मानजनक बनाउन अपरिहार्य भएको भन्दै सिप सिकाएर दक्ष बनाउनु पर्नेमा जोड। नेपाली कंग्रेसको 15औं महाधिवेशन पुस 16 देखि 19 गतेसम्म गर्न महामन्त्री गगन थापाको प्रस्ताव। केन्द्रीय समितिको बैठकमा महाधिवेशनको कार्यतालिका पेश गर्दै चुनाव अघि महाधिवेशन गर्नुपर्ने भनाई। संस्थापन पक्षको तर्फबाट वैशाखमा महाधिवेशन गर्ने गरी कार्यतालिका पेश। सर्वोच्च अदालतद्वारा नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रिटमा कारण देखाउ आदेश जारी। न्यायाधीश नुरप्रदोष निरौलाद्वारा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश छलफलमा सरकारलाई झिकाइयो। दुवै पक्षसँगको छलफलपछि मात्र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट शाक्यलाई हटाउने निर्णय कार्यान्वयनमा रोक लगाउने कि नलगाउने निर्णय गर्ने। अहिले भएको एकीकरण कोसेढुङ्गोको प्रस्थान बिन्दुको रूपमा अगाडि बढ्ने नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको दावी। सामाजिक न्यायसहितको समृद्धि र समाजवादको आधारमा एक ठिका भएर आउने र अहिलेको एकीकरण त्यसको निम्ति कोसेढुङ्गाको रूपमा प्रस्थान बिन्दुको रूपमा अगाडि बढ्ने भनाई। नेकपा एकीकृत समाजवादी सहितका 9वटा पार्टीहरूले एकताका लागि हस्ताक्षर गरिसकेको भन्दै कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट एकीकरण र पुनर्गठनका लागि अगाडि बढ्ने निर्णय भएको जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग एकताको अनौपचारिक प्रस्ताव गर्यो। समान विचार भएका राजनीतिक दल र शक्तिहरूसँग सहकार्य र एकता गर्नका लागि राप्रपा नेपालद्वारा वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीको संयोजकत्वमा गठित वार्ता समितिद्वारा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेटमा एकताको प्रस्ताव राख्यो। लिङ्गदेन निवास ललितपुरको लामाटारमा भएको भेटघाट सकारात्मक रूपमा अघि बढेको वार्ता समितिका सदस्य तथा राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाद्वारा जानकारी। उत्पादित विद्युत देशभित्रमा नै खपत गर्न माग पक्षीय सुधारलाई उच्च प्राथमिकतामा राखेर काम भइरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको भनाई। ऊर्जा दक्षता र ऊर्जा रूपान्तरणलाई प्रभावकारी बनाउन कार्ययोजना बनाएर अघि बढ्नुपर्ने आवश्यकता रहेको उल्लेख। विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेशन सम्बन्धी नीति चाँडै परिमार्जन हुने जानकारी। विन्ड इनर्जीको क्षेत्रमा पनि नेपालमा ठूलो सम्भावना रहेको भन्दै लगानी गर्न इच्छुक निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता। नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा लगाइएको ताला खुलाइयो। नियमित महाधिवेशन र युवा प्रतिनिधित्वको मागसहित युवाहरूद्वारा लगाइएको ताला कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँगको छलफलपछि खुलाइयो। नियमित महाधिवेशन र युवा प्रतिनिधित्वको सुनिश्चितताबारे केन्द्रीय समितिमा छलफल गर्ने कार्यवाहक सभापति खड्काले प्रतिबद्धता गरेपछि ताला खोलिएको भनाई। पार्टी नेतृत्वलाई तत्काल गुटपुगुटका भेला बन्द गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईको चेतावनी। व्यक्तिगत स्वार्थ र अहमलाई त्याग्न र राष्ट्रिय हितलाई प्राथमिकता दिन आग्रह। देशलाई वैकल्पिक शक्ति चाहिएका बेला राष्ट्रवादीहरू फुटेर नभई जुटेर अगाडि बढ्नुपर्नेमा जोड। अन्य कुनै पार्टीमा प्रवेश नगरी स्वाभिमानका साथ पार्टी पुनर्गठनमा लाग्न नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आग्रह। पार्टीका अध्यक्ष माधव कुमार नेपालकै कारणले पार्टी विभाजित भए पनि पार्टी विलय नहुने जिकिर। इतिहासमा मालेबाट एमाले बनाएको अवस्थालाई स्मरण गर्दै अबका दिनमा एकीकृत समाजवादीको क्रान्तिकारी धारले लेगेसीलाई पुनः जागृत गर्दै नयाँ पार्टी निर्माण गर्ने दावी। ललितपुरको पाटनमा जारी ऐतिहासिक कार्तिक नाच अन्तर्गत आठौं दिन नृसिंह अवतारको गाथा प्रस्तुत गरियो। पाटन दरबार क्षेत्रको कार्तिक डबलीमा जारी नाच अन्तर्गत सोमबार राति नृसिंह अवतार हिरण्यकश्यप वध मञ्चन। विक्रम सम्वत 1697मा सुरु भएको ऐतिहासिक कार्तिक नाच मल्लकालीन राजा सिद्धि नरसिंहले ललितपुरका बासिन्दालाई भय र त्रासमुक्त गर्न देखाउन थालेको मान्यता। दोलखाको रोवालिङ हिम पहिरोमा परी घाइते भएका 5 जनाको उद्धार, 7 जना अझै बेपत्ता। 2 विदेशी र 3 नेपाली नागरिकको मंगलबार हेलिकप्टर मार्फत उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भुसालद्वारा जानकारी। हिम पहिरोबाट जोगिएका थप 3 जना नेपाली प्रदर्शकलाई भने सुरक्षित रूपमा राखिएको भनाई। मेक्सिकोसँगको कूटनीतिक सम्बन्ध तोडेको पेरुको घोषणा। विद्रोह सम्बन्धी मुद्दामा अनुसन्धान चलिरहेकी पूर्व प्रधानमन्त्री बेट्सी चावेसलाई पेरुमा रहेको मेक्सिको राजदूतावासमा शरण दिएर आन्तरिक मामिलामा हस्तक्षेप गरेको आरोप। अन्तर्राष्ट्रिय कानून अनुसार नै शरण प्रदान गरेको भन्दै पेरुको निर्णयप्रति मेक्सिकोद्वारा खेद प्रकट। दक्षिण कोरियाको क्षेत्रीय खतराहरू विरुद्ध लड्न तैनात अमेरिकी सेनाहरूका लागि लचिलोपन हेर्ने अमेरिकाद्वारा स्पष्ट। दक्षिण कोरियासँगको गठबन्धनको मूल उद्देश्य सीमामा उत्तर कोरियालाई रोक्नमा केन्द्रित रहेको भए पनि यसमा थप लचिलोपन आवश्यक रहेको अमेरिकी रक्षा सचिव पिट हेग्सेथको भनाई। आफ्नो जारी दक्षिण कोरिया भ्रमणका क्रममा दुई देशका बीचमा रक्षा लागत र अन्य मुद्दाहरूको बारेमा पनि वार्ता गर्ने अपेक्षा गरिएको जानकारी। एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणको खेलहरू पुनः सञ्चालन हुने। कार्तिक 26 देखि 29 गतेसम्म बाँकी रहेको 7 खेल काठमाडौँमा हुने आयोजक इन्फिनिटी ड्रिम्सद्वारा जानकारी। खेलको संशोधित तालिका छिट्टै सार्वजनिक गरिने भनाई। इङ्ल्यान्डका विकेट किपर जोहन सिम्पसन दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका लागि काठमाडौँ गोर्खासमा अनुबन्धित। इङ्ल्यान्डबाट 3 एक दिवसीय अन्तर्राष्ट्रिय खेलिसकेका सिम्पसनलाई एनपीएलका लागि अनुबन्ध गरेको काठमाडौँ गोर्खासद्वारा जानकारी। देब्रे हाते विकेट किपर ब्याटर सिम्पसनको आफ्नो प्रमाणित नेतृत्व क्षमता, अनुभव र संयमताले एनपीएलमा पनि सफलता पाउने काठमाडौँ गोर्खासका मुख्य प्रशिक्षक मोन्टी देसाईको प्रतिक्रिया। 8 टोलीको सहभागिता रहने एनपीएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि सुरु हुँदै।